पुरै दसैँ आइरहेछ है। अब तपाईँहरूलाई शुभकामना त दिनै नै छ, टेबलभरि पुरै हुस्की हुस्की। अहिले जाँदाखेरि चाहिँ समस्या पर्न सक्छ। रेडियोको साउन्डै फेरि पुरै मापसीमा पऱ्यो भने भोलि त हेडलाइन त कस्तो खरखर आउँछ हौ। यो शुभकामना दिनुपर्दाखेरि चाहिँ दसैँमा एक्सिडेन्ट भएको समाचार आउँछ। यस्तो समाचार हामीले रेडियोमा वाचन गराउनु नपरोस्। समाचारको साह्रै दुःख लाग्छ हौ मलाई त। यस्तो समाचारहरू कता कता है आफ्नो टिको लाउन पा हुँदैन, रेडियोमा बस्यो समाचार पढ्यो, फेरि यति दुर्घटना उति मऱ्यो, कस्तो दुःख लाएर आउँछ हौ। त्यस्तो सुन्न नपरोस्, त्यस्ता समाचार हामीले सम्प्रेषण गर्नु नपरोस्। अनि यो चाँडे रेलाको पनि समाचार सम्प्रेषण गर्न पाइयोस्। के खिचिरह हो दाजु? पुरै मोटो मान्छेले खिचिरहनु भएको छ। तपाईँहरू सबैलाई रेडियो यो चाहिँ सङ्गठन आरबिएफ होइन? होइन भन्नुहुन्छ, लागिसक्यो हो त। सबैलाई शुभकामना छ। यो दसैँ तिहार छठ तपाईँहरूको चाहिँ आफन्तजनसँग एक आपसमा राम्रोसँग घुलमिल होस्, आत्मीयता होस्, बुढीसँग मनमुटाव भएको छ भने पनि हजुरको भाषा है मिलोस्, यही शुभकामना। Thank you very much.
Thank you.
रुचाउँछु म। सबभन्दा पहिला यहाँहरूलाई रेडियो ब्रोडकास्टर फोरमले अग्रसरता मात्र लिएको हो। यो रेडियो ब्रोडकास्टर फोरमको कार्यक्रम चाहिँ पक्कै पनि हुन फेरि चाहिँ यहाँहरूले मनन गरिदिनुहोस्, त्यसमा अनुरोध गर्न चाहन्छु। काठमाडौँमा नजिकै भएका एफएमको प्रेसरबाट अलिकति रिलिफ भइसकेका साथीहरूलाई चाहिँ बोलाएर हेलो हाई गरौँ। फोनबाट, मोबाइलबाट, फेसबुकबाट कति दसैँ अथवा विभिन्न शुभकामना आदान प्रदान गरौँ। सँगै अनुहारको सामुन्ने बसेर शुभकामना आदान प्रदान गरौँ न है भन्ने 3-4 दिन अगाडिको हाम्रो छलफलको कारणले आज